यतिखेर निकै दुखद खबर प्राप्त भएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङको सिस्ने खोला एरियामा दुर्घटना भएको खबर प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार ताप्लेजुङको सिस्ने खोला क्षेत्रमा हेलिकप्टर दुर्घटना भएको खबर आएको हो। बुधबार काठमाडौँबाट पर्यटन मन्त्री सहित 6 जनाको टोली बोकेर एआर डाइनेस्टिकको हेलिकप्टर तेह्रथुमतर्फ गएको हो। तेह्रथुमको अठराई गाउँपालिकाको चौहान डाँडामा बन्न लागेको विमानस्थलको सम्भाव्यता अध्ययनका लागि सो टोली गएको नेकपाका नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिए। बुधबार राज्य व्यवस्था समितिमा छलफल गर्दै गर्दा गृह सचिव राईले मन्त्री अधिकारी चढेको हेलिकप्टर सम्पर्कविहीन भएको खबर बताएका थिए। सम्पर्कविहीन हेलिकप्टरको खोजीका लागि नेपाली सेना परिचालित भइसकेको छ। Call sign MM Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार रहेका थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा, वीरेन्द्र कुमार श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। यसै सम्बन्धी थप विवरण हाम्रा संवाददाताबाट।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता ऐन 2063लाई संशोधन गर्ने विधेयकमाथि छलफल चलिरहेको थियो। त्यो क्रममा गृह मन्त्रालयको तर्फबाट गृह सचिव प्रेमकुमार राई सहित सांसदहरू पनि सहभागी थिए। यो ठ्याक्कै लगभग 1:15 त्यस्तै गएको थियो। त्यो समयमा जुन सांसदहरूले बोल्ने क्रम जारी थियो नागरिकताको विषयमा, सोही क्रममा सचिव प्रेमकुमार राईलाई फोन आयो। सचिव प्रेमकुमार राईले समितिका सभापति शशि श्रेष्ठलाई आँखाको इसारा गर्दै फोन उठाउन म बाहिर जान्छु भन्ने सङ्केत गरे र सभापति श्रेष्ठले हुन्छ जानुस् भन्ने इसारा गरिन्। त्यसपछि सचिव प्रेमकुमार राई बाहिर निस्कनु भयो र केही मिनट उहाँले फोनमा कुराकानी गरिसकेपछि फेरि समितिको बैठक हलमा पस्नुभयो। त्यसभन्दा अगाडि पनि थाहा थिएन यो सूचना र थाहा थियो त केवल गृह भनौँ अथवा सुरक्षा संयन्त्रलाई पहिलो खबर पाउने बित्तिकै उसले गृह मन्त्रालयलाई जानकारी गराउँछ। गृह मन्त्रालय भनेको गृह मन्त्री सहित सचिव पनि मुख्य मानिनुहुन्छ र सचिवलाई जानकारी गराउने पहिलो उहाँले जानकारी पाइसकेपछि फेरि उहाँ समिति बैठकमा छिर्नुभयो। त्यसपछि अनुहार निन्याउरो बनाउँदै एक किसिमको दुखद घटना सुनाउनकै लागि जस्तो गरी उहाँले सङ्केत गर्दै हुनुहुन्थ्यो। उहाँ भित्र पसिसकेर आफ्नो कुर्सीमा बस्नुभन्दा अगाडि नै पर्यटन मन्त्री रविन्द्र अधिकारी ताप्लेजुङको आठराई गाउँपालिका स्थित चुवान डाँडामा एयरपोर्ट निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न भनेर रविन्द्र अधिकारी सहितको टोली जानुभएको थियो। हेलिकप्टर दुर्घटना भएको खबर आयो, दुखद दुर्घटनाको खबर आयो भनेर भन्नुभयो र यसरी खबर बाहिर आएको हो। त्यसमा पाइलट प्रभाकर श्रेष्ठ थिए भने मन्त्री अधिकारी, आङछिरिङ शेर्पा, ध्रुव जोन्से, वीरेन्द्र श्रेष्ठ, युवराज दाहाल र अर्जुन घिमिरे सवार थिए।